नमस्ते हजुरहरूलाई राजु राणा अफिसियल युट्युब च्यानलमा। आज म तपाई हामीले कलङ्कीबाट कोटेश्वर अथवा कोटेश्वरबाट कलङ्कीतर्फ यात्रा गर्दा सास्ती फेर्नुपर्ने ठाउँ ग्वार्को, हामीले सधैँ यहाँ जामको सास्ती खेप्नु पर्ने हुन्छ। प्राय मैले यस ठाउँमा जाम हुनुको कारण मैले तपाईलाई यहाँ दृश्य राख्ने प्रयास गरेको छु। यस ग्वार्कोमा फ्लाइओभर बन्दैछ, त्यस कारणले गर्दाखेरि यो ग्वार्को चोकमा प्राय ट्राफिक जाम हुने गर्दछ। यस्तो छ यहाँ, यसरी कामहरू धमाधम भइरहेको छ। सम्भवतः अब छिटै यो सास्तीबाट हामी मुक्त हुनेछौँ। अहिले यहाँ दिनरात नभनिकन यसरी कामहरू गरिरहेको छ। मैले बीएनबी हस्पिटल अगाडिको फ्लाइओभर बन्दै गरेको कन्स्ट्रक्सन मैले यहाँ तपाईहरुलाई जस्ताको तस्तै राखिरहेको छु। बीएनबी हस्पिटल अगाडिको आकाशी पुलबाट मैले यो दृश्य लिइरहेको छु। मैले यहाँ तपाईहरुलाई धेरै कुरा नभनिकन हामीले के का कारणले गर्दाखेरि यस ठाउँमा ग्वार्को चोकमा, ललितपुरको ग्वार्को चोकमा प्राय ट्राफिक जाममा पर्ने गर्दछौँ भन्ने बारेमा मैले यहाँ देखाउने प्रयास गरेको छु। यो बन्दै गरेको फ्लाइओभर ब्रिजका कारणले गर्दाखेरि यहाँ यसरी जाम हुने गर्दछ। यो निकै व्यस्त चोकमा पर्दछ, त्यस कारणले गर्दाखेरि यस ठाउँमा यस कन्स्ट्रक्सनको आवश्यकता परेको र जाम हुने गरेको हो। अब छिटै नै तपाई हामीले यस बन्दै गरेको फ्लाइओभरमाथि यात्रा गर्न पाउनेछौँ। यसरी ललितपुरभित्र धमाधम नयाँ नेपालको ढोकाहरू खुल्ने क्रममा विकासका कामहरू अगाडि बढिरहेको छ। दिन अलिकति धमिलो भएको कारणले गर्दाखेरि अलिक राम्रो दृश्यहरू यहाँ मैले जस्ताको तस्तै राख्न सकिरहेको छैन। मौसम धमिलो छ। यसरी कामहरू धमाधम भइरहेका छन्। विभिन्न सिफ्टमा नेपाली प्राविधिक, नेपाली ठेकेदारहरूबाट काम भइरहेको छ। ग्वार्को चोकमा यति कामहरू सम्पन्न भइसकेका छन्, बाँकी हुँदैछ। मैले यहाँ तपाईहरूलाई धेरै कुरा नभनिकन मैले यहाँ दृश्य मात्रै राख्ने प्रयास गरेको छु। सम्भवतः जस्ताको तस्तै मैले यो बाटो यात्रा गर्ने क्रममा लिएको दृश्यहरू हो यो। यसरी कामहरू भइरहेको छ यहाँ। व्यस्त चोकमा यो काम हुँदा यसै कारणले गर्दाखेरि यस बाटोमा यात्रा गर्दा धेरै जाम हुने गर्दछ। यहाँ एकदम व्यस्त चोकमा पर्दछ यो। यसै कारणले गर्दाखेरि यस स्थानमा फ्लाइओभरको आवश्यकता परेको र छिट्टै नै हामीले यस फ्लाइओभरबाट यात्रा गर्न पाउनेछौँ। काम यति बनिसकेको छ, धमाधम अगाडि बढेको छ। अब म तपाईहरूलाई बालकुमारीको आकाशे पुलबाट मैले यहाँ भइरहेको कामको दृश्य राख्नेछु। यो बालकुमारीबाट मैले लिएको दृश्य हो। यो कन्स्ट्रक्सन पुरा भएपछि सुन्दर ललितपुरको रिङ रोड झन थप सुन्दर बन्नेछ, सहज बन्नेछ। अलिकति दिन धुम्म भएका कारणले मैले तपाईहरूलाई सफा दृश्य यहाँ राख्न सकिरहेको छैन। मैले यहाँ जस्ताको तस्तै यी दृश्य राखेको छु। यो दृश्य ललितपुरको बालकुमारी साइडपट्टि रहेको आकाशे पुलबाट लिएको दृश्य हो। ग्वार्कोमा बन्दै गरेको फ्लाइओभर कन्स्ट्रक्सनको दृश्य। यी दृश्यहरू मैले बारम्बार यस बाटोमा यात्रा गर्ने क्रममा लिएका दृश्यहरू हुन्। यसरी रातमा पनि यस ठाउँमा धमाधम कामहरू भइरहने गर्दछ। मैले यहाँ अरू धेरै कुरा नराखिकन मात्र हामी यस बाटोमा यात्रा गर्ने क्रममा किन जाममा पर्दछौँ त भन्ने कुरा खुलाउनको लागि मात्रै मैले यो दृश्य राखेको हुँ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाइदिनुहोला। धन्यवाद।